I'm really missing my family, my mommy, baba, bhai, baini, so all of my family I'm missing them.
Weren't they invited?
They live in UK, so they're a bit far, but their wishes are with me.
You missing केटी हराएको सूचना, यो सुन्ने बित्तिकै दिमागमा यहाँको के आउँछ?
मलाई केटी हराएको सूचना हुन साथै तपाईँ नै हो कि हराएको जस्तो पनि लाग्यो।
I'm missing film.
Okay, you're missing film. दाइ हजुरले चाहिँ के भन्नुहुन्छ? I am missing dot dot dot.
Missing भनेको अब मिसिङ पनि भन्नु मन लाग्दैन, फिल्म हेरिरहेको छु, हप्ता हप्तामा एउटा एउटा फिल्म हेरिरहेको छु होइन, त्यो त मिसिङ पनि होला।
अहिले कसैलाई मिस गरिरहनु भएको छ कि?
तर दिपेन्द्र दाई वाज मिसिङ।
ल,
सेमलाई I'm missing स्वर्गीय तारा देवी। म रिसेन्टली त्यही प्रोग्रामबाट आएको हो। उहाँ मेरो माइजू सासू पनि हो। अनि म उहाँकै गीत सुनेर आइरहेको थिएँ। अहिले म उहाँलाई मिस गरिरहेको छु, तर म those moments जो मैले मेरो साथीहरूसँग सेयर गरिरहेको थिएँ, त्यसलाई मिस गरिरहेको छु।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, नेपाली चलचित्र मिसिङ केटी हराएको सूचना भोलि शुक्रबारबाट मुलुकभरका चलचित्र हलमा भव्य प्रदर्शन हुँदैछ। दर्शकबिन, यो चलचित्रको रिलिज अघि बुधबार बेलुका ललितपुरको लबिम महलमा रहेको क्युएफएक्स सिनेमा घरमा भव्य रेड कार्पेट प्रिमियर गरियो। यो प्रिमियर सोमा चलचित्र देखाउन अघि करिब 2 घण्टा ककटेल पार्टी आयोजना गरिएको थियो। चलचित्र केटी हराएको सूचनाको प्रिमियर सो तथा ककटेल पार्टीमा वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्य, प्रियङ्का कार्कीदेखि विभिन्न कलाकार तथा यो चलचित्रका कलाकारहरू सहभागी थिए। समारोहमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको पनि उपस्थिति थियो। दर्शकबिन, 2 घण्टा 40 मिनट लामो यो चलचित्रको मुख्य भूमिकामा नायक नाजिर हुसेन र नायिका सृष्टि श्रेष्ठ छन्। यो चलचित्र निकै रमाइलो बनेको छ। चलचित्रलाई वरिष्ठ निर्देशक दिपेन्द्र गौचनले निर्देशन गरेका हुन्। यो चलचित्रको बुधबार बेलुका सम्पन्न प्रिमियर सोसँगै चलचित्रका तर्फबाट दिएको रिसेप्सन पार्टीमा चलचित्रकर्मीको उपस्थिति र उनीहरूले यो चलचित्रबारे दिएको प्रतिक्रिया यहाँ प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ केटी हराएको सूचनाको रेड कार्पेट प्रिमियरतर्फ।
हाम्रो साथमा भेटरन एक्टर हुनुहुन्छ तैयब शाह, कृपया जोरदार तालीको
सिनियरहरूलाई रेस्पेक्ट गर्न सिक्नुहोस्, म त्यही भन्छु, किनभने नयाँ कलाकारहरूमा रेस्पेक्ट भन्ने हराएको छ। त्यो चाहिँ नरिसाउनु होला नयाँ कलाकारहरू। उहाँहरूले सिनियरलाई रेस्पेक्ट गर्नुभयो भने उहाँहरू सिनियर हुँदाखेरि जुनियरले उहाँहरूलाई रेस्पेक्ट गर्छ। That's a routine. त्यति मात्रै भन्न चाहन्छु।
उहाँको यो सन्देशको लागि जोरदार ताली बजाइदिनु होला। Thank you so much. दाजु नमस्कार,
नमस्कार।
आजको यो माहौलको बारेमा केही समीक्षा गर्न चाहनुहुन्छ?
भर्खर त आउँदै थिएँ, यहाँ के बुझ्नै पाएको छैन।
स्ट्रेट फरवर्ड होइन? अनि आज केटी हराएको सूचनाको यो प्रिमियरमा आउनुभएको छ, यहाँको मनमा केही उत्सुकता छ सिनेमालाई लिएर?
म खोज्न होला काम नाम के हो केटीको?
केटीको नाम के हो? यहाँलाई थाहा छ, उहाँले सोध्दै हुनुहुन्छ। केटीको नाम के हो? सीता।
सीता। सीतालाई हनुमान भएर जानुपर्छ।
आज हनुमान बन्दै हुनुहुन्छ तपाईँ।
हनुमान भनेर खोज्नु होला श्री लङ्कातिर।
ओके, एकदम स्पोन्टेनियस।
यस फिल्मको नाम अस्ति मैले नकुमजीलाई पनि भनेको थिएँ, फिल्मको नाम एकदम क्याची एन्ड एट्र्याक्सन भएर खालको कमर्सियल फनी पनि देखिने खालको त्यो भनेपछि त्यो नामले नै फिल्मलाई तान्छ भन्ने लागेको छ मलाई।
नामैले मान्छे तान्छ भन्दै हुनुहुन्छ, यो उद्घोषको लागि ताली बजाइदिनु होला। यहाँले त्यो भन्नुभयो, हामी सब उत्साहित भयौँ। अब म एउटा सेन्टेन्स भन्छु, यहाँले फिल गरिदिनुहोस् है त। I am missing dot dot dot. कसलाई मिस गर्दै हुनुहुन्छ अहिले?
I am missing dot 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 नि।
Thank you so much. Okay, मैले यहीँबाट कुरा सुरु गरेँ। आजको यो मिसिङ केटी हराएको सूचना, यो सुन्ने बित्तिकै दिमागमा यहाँको के आउँछ?
मलाई केटी हराएको सूचना हुन साथै तपाईँ नै हो कि हराएको जस्तो पनि लाग्यो।
म कसरी भन्नु, म येल्लो लाग्छु, माथिबाट पनि फोकस हुन्छ येल्लो, राइट? म माथिबाट पनि हाइलाइट भइरहेको छु नि। ओके,
सबैभन्दा पहिले अब हाम्रो यो चलचित्रको डाइरेक्टर
दिपेन्द्रजी,
दिपेन्द्रजी उज्यालो भन्ने चलचित्र पहिले धेरै वर्ष अगाडि त्यो चलचित्र र धेरैवटा ससाना सन्देशमूलक चलचित्रहरू बनाएर उहाँले त्यो बेलामा नाम एकदमै ठुलो ठाउँमा राखिसक्नु भएको थियो।
दिपेन्द्र गौचनजी, उजेली,
तर केटी हराएको होइन कि दिपेन्द्र गौचन नै हराएको सूचना भनेर चाहिँ नेपाली चलचित्रले चाहिँ सूचना प्रकाशित गर्नुपर्ने स्थिति थियो र दिपेन्द्र गौचन हराएको हराइ गर्नुभयो। कहाँ हराउनु भयो भनेपछि अहिले टुप्लुक्क फेला परेको छ र जहाँसम्म लाग्छ उहाँले निर्माण गर्नुभएको, डिरेक्सन गर्नुभएको चलचित्रले पक्कै पनि सुनकै फुल पार्छ।
शुभकामना दिन चाहनुहुन्छ।
सबै कलाकारहरूलाई र प्रड्युसरहरूलाई र विशेष गरिकन प्राविधिक साथीहरूलाई सबैलाई धेरै धेरै शुभकामना।
ओके, सुनकै फुल पाओस् यही कामना हाम्रो पनि। रविन्द्रजी के भन्न चाहनुहुन्छ? मिसिङ केटी हराएको सूचना भन्ने बित्तिकै दिमागमा के आउँछ?
दिमागमा त त्यही दिपेन्द्र दाईको फिल्म आउँछ, किनभने बन्दादेखिको सुरुदेखिको उहाँको बाट कथाहरू सुन्ने अवसर पाएको थियौँ। यो ट्राई सिटी फिल्म त्यो जुन कम्पनी छ त्यसलाई पनि दिपेन्द्र दाई र लगायत सम्पूर्ण टिमलाई एकबद्धता जनाउन, दाजुले भने जस्तै दाजु हामीले धेरै अगाडि उहाँ नेपाली फिल्ममा आइदिनुहुन्थ्यो भनेर धेरै रिक्वेस्ट गऱ्यौँ, तर अन्ततोगत्वा आइदिनु भएको छ, बनाउनु भएको छ। त्यो हेर्नको लागि एक्साइटेड भएर हामी आएछौँ। आउनु भएको सबैलाई पनि धन्यवाद भन्न चाहेँ र बाँकी हेरिसकेर अब के के भेटिन्छ भेटिँदैन अनि फेरि कुरा गरौँला। Thank you.
Okay Rabindra दाई, I am missing dot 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 के भन्न चाहनुहुन्छ? I am मिसिङलाई पुरा गरिदिनुहोस् त यो वाक्यलाई।
I am missing film.
Okay, यो मिसिङ फिल्म। दाई हजुरले चाहिँ के भन्नुहुन्छ? I am missing dot dot dot.
Missing भनेको अब मिसिङ पनि भन्नु मन लाग्दैन, फिल्म हेरिरहेको छु, हप्ता हप्तामा एउटा एउटा फिल्म हेरिरहेको छु होइन, किन मिसिङ गर्नु पऱ्यो तर दिपेन्द्र दाई वाज मिसिङ।
अहिले कसैलाई मिस गरिरहनु भएको छ कि? ए okay, he was once missing.
Yeah हजुर।
Okay, त्यही भन्न चाहनुहुन्छ। नर्मली लेडी इन रेड भन्ने चलन थियो, as a man in red जस्तो लाइक।
होइन, म त्यो लुगा खोज्दा खोज्दै आजकल मिडिया धेरै हुन्छ अनि यो हप्ता नलगाएको लुगा खोज्दा यो भेट्यो, त्यही लगाएर आएँ।
ओके, सो आजको यो फिल्म कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ अनि यो फिल्म मेकरलाई के भन्नुहुन्छ?
बेसिकली म डाइरेक्टरको कारणले गर्दाखेरि मेरो समयहरू हटाएर आइरहेको छु, किनभने उहाँको म टेलिभिजनदेखिको फ्यान हो। त्यसपछि उहाँ एउटा एकदमै स्किलफुल भेरी गुड टेक्नोक्राट हो। त्यसकारण उहाँले बनाएको फिल्मबाट फिल्मका धेरै मान्छेहरूले धेरै कुरा सिक्न सक्छन् भन्ने लागेर आएको।
ओके, सो म एउटा लाइन भनिरहेको छु आज, त्यसलाई फिल गराउन कोसिस गरिरहेको छु। I am dot dot, I am missing dot dot के भन्नुहुन्छ?
Recently I'm missing स्वर्गीय तारा देवी। म रिसेन्टली त्यही प्रोग्रामबाट आएको हो। उहाँ मेरो माइजू सासू पनि हो। अनि म उहाँकै गीत सुनेर आइरहेको थिएँ। अहिले म उहाँलाई मिस गरिरहेको छु, तर म those moments जो मैले मेरो साथीहरूसँग सेयर गरिरहेको थिएँ त्यसलाई मिस गरिरहेको छु।
Well said, Dai, I hope you'll enjoy the movie. दाइ, यहाँलाई धेरै धेरै स्वागत छ। आजको यो माहौललाई लिएर के भन्न चाहनुहुन्छ?
हामी अब यो माहौलमा दिपेन्द्र गौचन दाई, जसले एकदमै युनिक कामहरू गर्न मन पराउनुहुन्थ्यो, आज त्यो मान्छेले कति वर्षपछि सिनेमा त अब पहिलोचोटि सिनेमा बनाउनु भएको छ। पक्कै पनि म चाहिँ एक्साइटेड यो अर्थमा छु कि दिपेन्द्र दाईले सामान्य कुरा बनाउनु हुन्न जस्तो लाग्छ। त्यो बेलामा उजेली होस् अथवा मुमिन पनि एकदमै ऊ भएको थियो नि त। अनि म यो सिनेमा हेर्न त एकदमै पर्खिरहेको थिएँ। म हिजोसम्म तराईमा थिएँ, म आज सिनेमा हेर्नैका लागि यहाँ आएको होइन। त्यो हिसाबले म एकदमै दिपेन्द्र गौचन दाईलाई चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एकदमै welcome गर्नको लागि चाहिँ एकदमै एक्साइटेड छु। साँच्ची नै यो सिनेमाले उहाँलाई यो देश सधैँ बसिराख्ने वातावरण बनाओस् भन्ने लाग्छ।
कस्तो सपोर्टिभ हुनुहुँदो रहेछ है दाइ। अब जाँदा जाँदै I am मिसिङलाई फिल गरिदिनु होला, के भन्न चाहनुहुन्छ?
हामी त जहिले पनि अब सिनेमालाई नै मिस गर्ने मान्छे हो। अब यो सिनेमा आज हेरिन्छ अनि अर्को सिनेमा मिस गरिरहेको हुन्छ। I am missing cinema नै हो।
As a journalist and audience म पनि भन्छु, I'm missing यो मुभी दाइ। गुड लक, मुभी चाँडै हेर्न पाऊँ। Thank you so much.
हस्, thank you, thank you.
Thank you very much.
All right.
Okay, so I am missing dot dot dot.
I'm missing my dear wife, who was supposed to be here for the
She would have really enjoyed this.
Okay, उहाँ कहाँ जानुभयो?
उहाँ चाहिँ कम्बोडियामै हुनुहुन्छ त्यहाँबाट।
ओके, क्याम्बोडियामै हुनुहुन्छ। राइट, सो म अब कलाकारहरूसँग पनि एकैछिन कुरा गरौँ जस्तो लाग्यो। So starting off with lady first भनिन्छ। So yes, how you feeling at the moment
I'm excited. I'm very impressed with our team for pulling off such an event.
regarding?
And yeah, my team is there.
So अलिक
Well done, you guys. Thank you. And I'm very happy. Thank you all for being here.
Okay, so yes, you're looking lovely in red.
Thank you.
Would you like to share? अलिकति लेडिज टक गरौँ न, होइन? ड्रेसकै कुरा गर्दा लेडिज टक जस्तो लाग्छ, होइन? So what are you wearing? I mean, like, would you like to say anything about your dress?
Yeah, I'm wearing this amazing designer, Tenzing Tseten Bhutia.
Okay, he was right around, I think.
I hope I will see him soon. He's here though. So yeah, and my hair and makeup is done by Sangu Lamtari and Dia Magar.
Okay, so I am missing like feel गरिदिनु होला।
I'm really missing my family, my mommy, Baba, Bhai, Baini. So all of my family, I'm missing them right now.
Weren't they invited?
They live in UK, so they're a bit far, but their wishes are with me.
Okay, thank you so much.
Thank you.
Moving ahead.
You look great too.
Oh, thank you so much. You made my evening. Thank God. कसैले त केही भन्यो मेरो बारेमा। Anyways, नाजिरजी, तपाईँले यो फिल्ममा एउटा डायलग भन्नुभएको छ, this is it, right? भन्नुभएको छ नि। So is it your this is it moment?
Yes.
Okay, so would you like to describe why and how?
First of all, thank you so much सबैजनालाई हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। यो माहौल यस्तो मजा आइरहेछ हेर्नको लागि। अनि त्यही के भनौँ के भनौँ
ड्रेसको कुरा गरिदिनुहोस् न।
ए हो, dress, the shirt and the belt हाम्रो राष्ट्रिय पोसाक घरले बनाइदिनु भएको हो। अरू सबै लुक स्टाइलिङ चाहिँ म आफैले गरेको।
Wow, we have a new stylist in town. Can we say that? भनौँ त्यस्तो यस्तो केही?
नभन,
एक्टर नै ठिक छ, अरू प्रोफेसन केही नगर्नु हुने।
ठिक छ हजुर।
ओके, सो यो चाहिँ तपाईँले कहाँ किन्नु भएको यो?
यो थमेलमा होइन, like we found like few pieces अनि त्यसलाई सिलाएर बनाएको हो।
ए, किन्नु नै भएको हो? कसैले बनाइदियो? ओके, I am मिसिङलाई फिल गरिदिनु होला।
हजुर। I am missing my mom अनि त्यही हो।
ओके, सो यस, म फेरि सृष्टिजीलाई सोध्न चाहेँ, this is it moment, am I right for you?
Yes, for now, yes.
कसरी?
We worked very hard. अब सबैजना टिमले एकदमै मेहनत गरेर फिल्म बनाउनु भएको छ अनि हामीले अब फाइनली त्यो रिजल्ट, त्यो आउटपुट आज सबैजनासँग मिलेर हेर्छौँ। So for that reason, this is it for Missing केटी हराएको सूचना।
ओके, यो फिल्ममा एउटा सिन मैले हेरेको छु, त्यही सिनको लागि भए पनि मलाई फिल्म हेर्नु मन छ। त्यसमा चाहिँ अलिक मेन क्यारेक्टर हामी भएको छ, उहाँले भन्नुहुन्छ भूगोलको कुरा गर्नुहुन्छ होइन, तराई पहाडको कुरा, अनि यति मजाले थर्काउनुहुन्छ उहाँको क्यारेक्टरले, बिचरा उहाँको क्यारेक्टरले बोल्नै पाउँदैन। केही हिन्ट छोड्न चाहनुहुन्छ दर्शक म जस्तोको लागि?
त्यो मुभीमा देख्छ उसको रिप्लाई अलि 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 फाइस्टी चाहिँ छ, so I think you have to wait and watch.
Trailer हेर्दा चित्तै नबुझेको डायलग उहाँले एकदम थर्काइरहनु भएको हुन्छ होइन। Would you like to recite few line from the movie? Missing केटी हराएको सूचनाको टिमलाई के भन्न चाहनुहुन्छ?
I wish them luck. I'm excited to watch them. I'm pretty sure it's a good movie.
Okay, जाँदा जाँदै म एउटा लाइन भन्छु, यहाँले ग्याप फिल गरिदिनु होला। I am missing dot dot dot, I am missing dot dot dot.
I'm missing being young.
You are still young, you know. You say watch my YouTube. Actually you upload everything, right? उहाँलाई फलो गर्नेलाई उहाँलाई के क्रिम लाउनुहुन्छ, कति टाइम लाग्छ सबै थाहा हुन्छ।
Yeah, exactly.
Anyways, त्यो ओपन सिक्रेट भइसकेको छ। सो मिसिङ केटी हराएको सूचनाको टिमलाई के भन्न चाहनुहुन्छ?
Best wishes. I'm very excited.
परम्पराजी, तपाईँ चाहिँ अब I think before we proceed toward the auditorium, we'd like to take this moment for the group photo.